त्यसलाई भूमिहीनहरूलाई जग्गा उपलब्ध गराएर उनीहरू पनि यो देशका नागरिक हुन् है भनेर उहाँहरूलाई बस्नको लागि व्यवस्था गर्नको लागि नै भूमि आयोग गठन बनेको। हरूलाई पूर्जा वितरण गराइदिने र एउटा सहजीकरणको बाटो गराइदिने काम हो सुकुम्बा भूमि आयोगको काम र पूर्जा दिने काम हो। पुस्तासम्म उसको चाहिँ नेपालको कुनै पनि ठाउँमा जग्गा जमिन देखिँदैन भने, उसको नाममा कहीँ पनि जग्गा जमिन देखिँदैन भने त्यस्तो व्यक्तिलाई चाहिँ हामीले अहिले भूमिहीन सुकुम्बासी, भूमिहीन दलित भनिरहेछौँ। त्यहाँको सबै मान्छे सुकुम्बासी हुन् कि होइनन् भनेर त्यसलाई चाहिँ छुट्याउने काम, निर्कुल गर्ने काम चाहिँ त्यहाँको स्थानीय तहलाई नै जिम्मेवार दिएको छ। पनि यदि उसको नाममा अर्को ठाउँमा पूर्जा जग्गा छ भने त्यसको इन्ट्री नै हुँदैन। हजुर नमस्ते। सर्वप्रथम त मैले भूमि आयोग भनेको के हो भन्ने विषयमा भन्छु। यो भूमि आयोग किन बने भन्ने कुराहरूमा पनि केही अलिकति यहाँहरूलाई ब्रिफ गरिदिन्छु। भूमि आयोग भने चाहिँ यो 2078 भूमि आयोग गठन किन भयो, भूमि आयोग के हो भन्ने कुराहरू चाहिँ जति पनि नेपालमा भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अवस्थित बसोबास गर्दै आइरहेका नेपाली जनताहरूलाई व्यवस्थित तरिकाले बसोबास गराउन र भूमिहीनहरूलाई चाहिँ नेपालको संविधानमा लेखिए अनुसार ती भूमिहीनहरू नेपाली जनताहरूलाई चाहिँ घाँस, बाँस र कपासको व्यवस्था गर्नुपर्छ भनेर एउटा नेपालको संविधानमा लेखिएको छ। त्यसलाई भूमिहीनहरूलाई जग्गा उपलब्ध गराएर उनीहरू पनि यो देशका नागरिक हुन् है भनेर उहाँहरूलाई बस्नको लागि व्यवस्था गर्नको लागि नै भूमि आयोग गठन बनेको। भूमिहीन दलितहरूलाई पूर्जा वितरण गर्ने भूमि आयोगको काम चाहिँ स्थानीय तहसँग सहजीकरण गराएर स्थानीय तहले भूमिहीन जग्गा, भूमिहीनहरू कति छन्, के छन् भनेर यो सबैभन्दा यो भूमिहीनहरू र स्थानीय तहसँग चाहिँ सजिलो हुँदो रहेछ। स्थानीय तहलाई चाहिँ जान्नको लागि भूमि आयोगको काम चाहिँ सहजीकरण गराइदिने स्थानमा बसोबास गरिरहेका छन् नि जनताहरू, जस्तो सुकुम्बासीहरू बसिरहनु भएको छ नि, उहाँहरू चाहिँ वास्तविक हुन् कि होइनन् भनेर त्यो स्थानीय तहले एक किसिमको सहजीकरण गराएर त्यसको ल्याउँछ अनि त्यो भूमिहीनहरूलाई पूर्जा वितरण गराइदिने र एउटा सहजीकरणको बाटो गराइदिने काम हो भूमि आयोगको काम र पूर्जा दिने काम हो। जस्तो सुकुम्बासी भनेको चाहिँ जसको 3 पुस्तासम्म, जस्तो आमा जस्तो हुन्छ नि, हजुरबा, अनि त्यसपछि बुवा, अनि म नाति भएँ, म छोरो भएँ होइन, छोरोपछि नाति, 3 पुस्तासम्म उसको चाहिँ नेपालको कुनै पनि ठाउँमा जग्गा जमिन देखिँदैन भने, उसको नाममा कहीँ पनि जग्गा जमिन देखिँदैन भने त्यस्तो व्यक्तिलाई चाहिँ हामीले अहिले भूमिहीन सुकुम्बासी, भूमिहीन दलित भनिरहेछौँ।
अहिले थापाथलीको सुकुम्बासीको मुद्दाले काठमाडौँ तातेको छ, के त्यहाँ रहेको सबै मानिसहरू सुकुम्बासी हुन्?
यस्तो छ, त्यहाँको सबै मान्छे सुकुम्बासी हुन् कि होइनन् भनेर त्यसलाई चाहिँ छुट्याउने काम, निर्कुल गर्ने काम चाहिँ त्यहाँको स्थानीय तहलाई नै जिम्मेवार दिएको छ। त्यहाँको स्थानीय तह जस्तो हुन्छ नि, काठमाडौँ नगरपालिका महानगरपालिकाले त्यहाँको वार्ड स्तरीयको वार्ड कार्यालयकोबाट त्यहाँ सहजीकरण गरिन्छ। त्यहाँका जनताहरू जो जो थापाथलीमा बसिरहनु भएको छ उहाँहरू भूमिहीन हुनुहुन्छ कि हुनुहुन्न भनेर पत्ता लगाउने काम त्यहाँको स्थानीय तहलाई नै छ। तिनीहरू भूमिहीन हुन् भने उहाँलाई व्यवस्थित गरेर जुन ठाउँ उहाँहरूले कुन ठाउँमा लगेर व्यवस्थापन गर्नुपर्छ भन्ने अधिकार पनि त्यहाँको स्थानीय तहलाई नै छन्। त्यहाँ भूमिहीन हुन् वा होइनन् भन्ने पत्ता लगाउने काम पनि त्यहाँको स्थानीय तहलाई नै छ। अब त्यो हामीले त के गर्नु, भूमि आयोगले चाहिँ भूमिहीन हुन् वा होइनन् पत्ता लगाइदिन्छ स्थानीय तहले, अनि हामीले सहजीकरण गरेर उनीहरू यदि भूमिहीन हुन् भने उनलाई पूर्जा दिनु पर्यो भने चाहिँ अनि भूमि आयोगले त्यसलाई सहजीकरण गरेर पूर्जा वितरण गराइदिने काम गरिदिन्छ। अब यसमा चाहिँ त्यही हो, यसमा पनि हेर्ने भनेको त्यहाँको स्थानीय तह नै हो। वार्ड स्तरमा हुन्छ नि, वार्डमा पनि त्यहाँ वार्ड अध्यक्षको रोबरमा विभिन्न राजनीतिक दलका सबै पार्टीका एक एकजना सदस्य हुन्छ। एउटा सहजीकरण, यो भूमि सम्बन्धी समस्यालाई समाधान गर्नलाई एउटा सहजीकरण कमिटी बन्या हुन्छ। उहाँहरूले त्यहाँ उनीहरू वास्तविक सुकुम्बासी हुन् कि होइनन्, के हुन् भनेर पत्ता लगाउने काम त त्यहाँ उहाँहरूले गरिहाल्नुहुन्छ।
यसको लागि हुन् कि होइन भने त लगत सङ्कलन गर्न गइन्छ होइन, लगत सङ्कलन हुन्छ, त्यो त स्थानीय तहले गर्छ नि त। भूमि यो पूर्जा दिनलाई के गर्नलाई त हाम्रो एउटा क्राइटेरिया छ नि त, लगत सङ्कलन गर्नु पर्यो। उहाँ लगत सङ्कलन गर्दै गर्दाखेरि उहाँको 3 पुस्ता आउँछ क्या। 3 पुस्ता आउँदाखेरि हामीले यसो डाटा इन्ट्री गर्दै गर्दाखेरि पनि यदि उसको नाममा अर्को ठाउँमा पूर्जा जग्गा छ भने त्यसको इन्ट्री नै हुँदैन, त्यसको 3 पुस्तामा आउँछ नि त। जस्तो बुवाको नाम उसको नाम सबै जोडिँदै गर्दाखेरि नागरिकता नम्बर त्यो सबै भएकोले यदि भूमि त्यो त्यही भएर सबैभन्दा पहिले डाटा सङ्कलन गर्नु पऱ्यो क्या, लगत सङ्कलन गर्नु पऱ्यो। त्यसमा डाटा इन्ट्री गर्दाखेरि नै यदि उसको त्यो भूमि जो सुकुम्बासी भएर बसिरहेछ त्यसको चाहिँ अन्त जग्गा त्यसको नाममा छ भने त्यो डाटा इन्ट्री नै हुँदैन त्यहाँ। सुकुम्बासी हो कि होइन भनेर लगत त्यही भएर सबैभन्दा पहिले यो स्थानीय जस्तो भूमि आयोगको यो हाम्रो स्थानीय त महानगरपालिकाले चाहिँ यो लगत सङ्कलन नगरिकन यो अलिकति छिट्टो गएर पो यो यस्तो यो अलिअलि यो द्वन्द्व जस्तो भयो कि भन्ने चाहिँ लागिरहेछ। लगत सङ्कलन गरेपछि त उसको नाममा जग्गा छ कि छैन भन्ने कुरा त्यतिकै थाहा भइहाल्थ्यो कि। त्यो डाटा इन्ट्री गर्दै यदि मेरो नाममा म सुकुम्बासी भएर म कहीँ गएँ भने मेरो बुवाको नाममा, मेरो हजुरबाको नाममा, मेरा छोराछोरीको नाममा पूर्जा छ कि छैन भने इन्ट्री गर्दै त्यो नागरिकता नम्बरले थाहा भइहाल्छ क्या। यदि यो त एउटा हुन्छ नि मानव अधिकारको पनि कुरा हुन्छ, जो त्यहाँ उहाँहरू सुकुम्बासी नै भएर पनि बसिरहनु भएको छ वा होइन भने पनि त्यसलाई चाहिँ अब एउटा भूमि आयोगको यो किताब, यो राष्ट्रिय भूमि आयोगको हाम्रो अध्यक्षज्यूले यसमा सबै कुराहरू एकदम राम्रो लेखेको छ। यो कुरा चाहिँ भूमि आयोग केन्द्र र काठमाडौँ जिल्ला केन्द्र र स्थानीय तह हाम्रो महानगरपालिकाको मेयर साहबसँगको एउटा सहज गर्दाखेरि नै त्यो सम्झौता पत्रमा नै यो किताब पनि दिएको छ। उहाँले त्यो बेला हेर्नु पर्थ्यो होइन। यदि उहाँहरूलाई लगत, मैले भने नि लगत सङ्कलन गरेर उहाँले 35 दिने सूचना निकालेर लगत सङ्कलन गरेर गर्नुभएको थियो भने उहाँहरू त्यहाँका स्थानीय हो कि होइन, उहाँहरू भूमिहीन हो कि होइन। र स्थानीय तहलाई यतिसम्म पनि सुविधा छ कि यदि उहाँलाई त्यहाँ हटाउनु अव्यवस्थितलाई पनि व्यवस्थापन गर्ने भनेको छ नि, जस्तो त्यहाँ चाहिँ कोरिडोरको बाटोलाई हटाउनुपर्छ भन्ने कुराहरू छ होइन। उहाँले चाहनु भने अन्त कुनै ठाउँमा जग्गा हेरेर उहाँहरूलाई सिफ्ट गरिदिएर होइन, त्यति बसिरहेको मान्छेलाई झट्ट उठाउँदा भएन, उहाँलाई सिफ्ट गरिदिएर उहाँले त्यो हटाउन सक्नुहुन्थ्यो। तर उहाँले अहिले झट्ट हेर्दा चाहिँ उहाँले बिचरा बसिरहेका छन्, उनीहरू कहाँ जाने त छोराछोरी, अब हो कुनै हुकुमवासी पनि होलान्, तर त्यहाँ त साना बालबच्चाहरू पनि होइन, एउटा केही नभएकाहरू पनि बसिरहनु भएको छ नि त। उहाँहरूलाई व्यवस्थित गरिदिएर उहाँले त्यो गर्न पाउने त्यो गरिदिनु भएको भए भने बेस्ट हुन्थ्यो। अब कानुनी उपाय भनेको चाहिँ उहाँले उनीहरूलाई व्यवस्थापन गर्न सक्ने एउटा स्थानीय तहको उहाँमा त यति धेरै अधिकार छ कि छ नि त, धेरै सार्वजनिक जग्गाहरू छन्, दिन मिल्ने जग्गाहरू पनि छन् नि, त्यसमा उहाँले व्यवस्थापन गरिदिएर हुन् कि होइनन् पहिले उहाँले पत्ता लगाउनु पर्यो। त्यो त के भने उहाँले ट्याक्क डोजर लिएर मात्रै जानुभयो कि, लगत सङ्कलन गर्दै जानुभएको थियो भने त्यो कुराहरूको चाहिँ समाधान हुन्थ्यो। अहिले नै अब अहिले हल्ला त 14 लाख केस यति धेरै छ भन्ने एउटा आएको छ होइन, फर्म भर्नेहरूको लागि त, तर वास्तविक सुकुम्बासी कति हुन् भन्ने त अघि नै मैले भनिसकेँ नि त। अब यो सबैतिर यो लगत सङ्कलन हुने काम भइरहेछ, डाटा इन्ट्री हुने काम भइरहेको छ। अहिले अब यति नै हुन् भनेर अहिले नै यति नै छन् भनेर भन्न सक्ने अवस्था चाहिँ छैन के। जस्तो लगत सङ्कलन गर्दैमा अनि अस्थायी निस्ता दिँदैमा उनीहरू सुकुम्बासी हुन् भन्ने त पत्ता लाग्दैन। उहाँहरूको त यो निर्कोल गर्नलाई जस्तो अब मेरो जिल्ला सिन्धुली जिल्लाको मेरो दुधौली नगरपालिकामा मतलब अहिलेसम्म हामीले 5000 जति सुकुम्बासीको पूर्जा मतलब लगत सङ्कलन गऱ्यौँ क्या, तर ती सबै सुकुम्बासी हुन् कि होइनन् भनेर त अझै बाँकी छ क्या हामीले निर्कोल गर्न। जस्तो फर्म भर्दैमा त सुकुम्बासी हुँदैन होइन, तिनीहरूलाई पूर्जा दिने बेला डाटा इन्ट्री गर्ने बेलामा म सिन्धुलीमा गएर म सुकुम्बासी भने, तर मेरो चाहिँ जस्तो उदयपुरमा जग्गा जमिन छ होइन, अनि त्यसले पनि त अब हो कि होइन भने त्यसको त अनुसन्धान गर्ने कामहरू हुन्छ नि त। र वास्तविक सुकुम्बासी यति हुन् भनेर अहिले नै भन्न सक्ने अवस्था म चाहिँ यो लगत सङ्कलन गरेँ, यो सबै पूर्जा वितरण गरिसकेपछि मात्रै म भन्छु। अहिले लगत सङ्कलन गर्दा फर्म भर्दैमा यति छन् भनेर चाहिँ भन्न सक्ने अवस्था छैन। भूमि आयोगले त अहिलेको भूमि आयोगले अहिले जुन अहिले पछिल्लो चरणमा जस्तो गठबन्धनको सरकार बनेपछि म पनि सिन्धुली जिल्लाको भूमि आयोगको जिल्ला सदस्य हो। म भूमि आयोगको सिन्धुली जिल्लाको जिल्ला सदस्य भएपछि केही समयमै हामीले जस्तो सिन्धुली नेपालमै सबैभन्दा पहिले हाम्रो सिन्धुली जिल्लाको दुधौली नगरपालिकाबाट हामीले 109 सुकुम्बासीहरूलाई, मुसर सुकुम्बासीहरूलाई पूर्जा वितरण गरेका छौँ। जस्तो उहाँहरूले चाहिँ त्यहाँ फेरि त्यहाँ मैले यही कुरा बालेन शाहको कुरा यसमा जोड्छु कि त्यहाँ के कसो हामीलाई कसरी सजिलो भयो भने पूर्जा वितरण गर्नलाई जस्तो स्थानीय तहले ती सुकुम्बासीहरूलाई एउटा टहरा बनाइदिएको थियो कि उहाँलाई बास बस्नलाई। स्थानीय तहले नै उनीहरूलाई बास बस्नलाई टहर बनाएको थियो। यो प्रादेशिक सरकार र स्थानीय तहको सरकारको एउटा समझदारीमा।
उहाँहरूले त्यो सुकुम्बासीहरूलाई बस्ने एउटा व्यवस्था घरसहितको व्यवस्था बनाएको थियो र त्यसलाई पूर्जा दिनलाई चाहिँ भूमि आयोगले अब स्थानीय तहलाई मिल्दैन थियो। अनि त्यसलाई पूर्जा वितरण गर्न हामीले सहजीकरण गरेर कति तिनीहरूलाई सुकुम्बासीहरूलाई कतिसम्म जग्गा दिन मिल्छ होइन, त्यो अनुसारले उहाँहरूले कति जग्गा चाहिँ भोगचलन गरिरहनु भएको छ त्यो अनुसारले हामीले पूर्जा वितरण गऱ्यौँ। जस्तो हाम्रो सिन्धुलीमा पनि त्यस्तै सुकुम्बासीहरूलाई व्यवस्थापन गरेको थियो नि, त्यही अनुसार यहाँ काठमाडौँ जिल्लामा पनि बालन शाहले उहाँहरूलाई एउटा कुनै टहरा बनाएर व्यवस्थापन ठाउँमा राखिदिएर अनि त्यसमा डोजर चलाएको थियो भने त्यो बेस्ट हुन्थ्यो कि। भविष्यमा त यो सुकुम्बासीहरूलाई अघि नै मैले भनिसकेँ होइन, यो सुकुम्बासीहरूलाई निर्कुल गर्नलाई त लगभग अब यो अहिले भनिहालेँ, अहिले हेर्दै गर्दाखेरि सुकुम्बासीहरूको फर्म भराउने काम अब लगत्तै अब हाम्रो 668 कि कतिवटा स्थानीय तहहरूमा चाहिँ एउटा सम्झौता केन्द्रले गरिसकेका छ होइन। अनि अब हामीले पूर्जै वितरण गरिसकेका छौँ। लगभग अबको 3 वर्षभित्रमा चाहिँ हामीले यो सुकुम्बासीहरूलाई हामीले चाहिँ एकदम निर्कुल बनाउने, एउटा सुन्दर नेपाल बनाउने, सुकुम्बासी मुक्त नेपाल बनाउने भनेर एउटा अभियान लिएर हिँडेका छौँ। र यो अहिलेको भूमि आयोग बनिसकेपछि जस्तो मेरो जिल्ला सिन्धुलीमा मैले भनिसकेँ होइन, झापामा बाँडेको छ, कैलालीमा बाँडेको छ, चितवनमा बाँडेको छ, विभिन्न ठाउँमा पूर्जा वितरण गरिसकेका छन्। अब यही रफ्तारले जाँदै गर्दा अहिले बिचमा किन रोक्यो भने जस्तो हामीले एक ठाउँमा एकचोटि पूर्जा वितरण गर्ने गयौँ होइन, त्यसपछि फेरि त्यसलाई कन्टिन्यू गर्दाखेरि यो चुनाव आइदियो के, स्थानीय तहको चुनाव आइदियो, त्यसले रोकियो कि आचार संहिता भन्छ के भन्छ रोकिदिन्छ। अनि फेरि ल अब फेरि गरौँ है भनेर हुन्छ नि, लगत सङ्कलनको काम गरौँ, सूचना निकालौँ भनेर गर्न लाग्यो, फेरि स्थानीय यो के सङ्घीय र प्रदेशको चुनाव आयो कि यसले फेरि रोकियो। तर अब चाहिँ त्यस्तो रोक्ने खासै केही देखिँदैन नि त, चुनावहरू सकियो। अब जाँदाखेरि लगभग अब 3 वर्षभित्रमा, अबको 2 वर्षमा हाम्रो केन्द्रीय अध्यक्ष र उपाध्यक्षहरूले पनि बोलिसक्नु भएको छ, लगभग अब 2 वर्ष 3 वर्षभित्रमा हामीले यो सुकुम्बासीहरूलाई पूर्जा वितरण गर्ने काम एउटा योजनासहित गइरहेछ। देशैभरि अब एउटा काम पूर्जा वितरण गर्ने पनि काम भइरहेछ। अनि एउटा यो सुकुम्बासीलाई कसरी हल गर्न सकिन्छ भन्ने पनि जस्तो हामीले अहिले पूर्जा वितरण गऱ्यौँ भने हामीले दिन्छौँ नि सुकुम्बासीलाई पूर्जा, उहाँहरूले चाहिँ 10 वर्षसम्म त्यो पूर्जा त्यो जग्गा चाहिँ किनबेच गर्न पाउनुहुन्न कि बेच्न पाउनुहुन्न। जसरी हामीले बेच्न दियो भने त 10 वर्ष अब हाम्रो एउटा हुन्छ नि, बेच्यो भने त फेरि बेच्छ, फेरि सुकुम्बासी भएर आइहाल्छ। त्यही भएर उसलाई किनबेच गर्न नदिने भन्ने पनि एउटा त्यो क्राइटेरिया छ। त्यसले गर्दा पनि हामीले सुकुम्बासीहरूलाई चाहिँ अब यसरी नै रफ्तारमा यही अनुसार काम गऱ्यो भने पक्कै पनि यो सुकुम्बासीहरूलाई चाहिँ हामीले एकदम हुकुमबासी बनाउन सक्छौँ, उहाँहरूलाई पूर्जा वितरण गर्न सक्छौँ, उहाँहरूलाई नेपालको संविधानमा लेखिएअनुसार घाँस, बाँस र कपासको लागि चाहिँ पाउने अधिकारहरू पुरा गर्न सक्छौँ। त्यही हो, सुकुम्बासीको लागि चाहिँ उहाँ जुन ठाउँमा बसिरहनु भएको छ नि त होइन, त्यसमा बसिरहेको ठाउँमा अब स्थानीय तहले सबभन्दा सुकुम्बासी हो कि होइन भने त अब म भूमि आयोगको केन्द्रीय म सदस्य छु, मभन्दा त त्यही वरिपरि रहेकाहरूलाई बढी थाहा हुन्छ। त्यसको लागि चाहिँ जस्तो त्यही भनिहालेँ नि मैले, स्थानीय तहको वार्डमा एउटा सहजीकरण हुन्छ वार्ड अध्यक्षको रोबरमा, त्यसमा चाहिँ विभिन्न राजनीतिक दलका सदस्यहरू हुनुहुन्छ, त्यसमा भूमि सम्बन्धी काम गर्ने पनि हुन्छ, अनि अभियन्ताहरू पनि हुन्छ, अनि उहाँहरू सुकुम्बासी वास्तविक हो कि होइन भनेर त्यहाँ थाहा हुन्छ होइन, जुन ठाउँमा बसोबास गरिरहनु भएको छ। त्यसपछि उहाँहरूको लगत सङ्कलन गर्ने काम हुन्छ। त्यसपछि नागरिकताहरू अब त्यो हुन्छ नि, नागरिकताहरू हेरिन्छ, उसको 3 पुस्तासम्म उसको त्यो फर्म फिलअप गर्दा लगत सङ्कलन गर्दाखेरि उसको जग्गा जमिन कहीँ नदेखेपछि त उनीहरू सुकुम्बासी नै हुन् भनेर थाहा हुन्छ र स्थानीय तहहरूको लागि त्यहीँबाट पनि थाहा हुन्छ नि त। अनि त्यही भएर यसरी नै उनीहरू सुकुम्बासी हुन् कि होइन, मेरै जिल्लामा, मेरै वार्डमा, मेरै नगरपालिका, मेरै वार्डमा 106वटा 6जना घर परिवारलाई पूर्जा वितरण गरिसकेका छौँ हामीले। लगभग मेरै सिन्धुलीको कुरा गर्ने मैले, म सिन्धुली जिल्लाको भूमि आयोगको सदस्य भएको हिसाबले सार्वजनिक जग्गा भन्दाखेरि पनि जस्तो उहाँहरूले भोगचलन गर्दै आउनुभएको 10 वर्ष, जस्तो भूमि आयोगले चाहिँ के भनेको छ भने म भोगचलन 10 वर्षसम्म भोगचलन गर्दै आइरहेको छु भने त्यसलाई चाहिँ पूर्जा उसले पाउँछ भनेको छ क्या।
सार्वजनिक जग्गाहरू।
जस्तो ऐलानीहरू, ऐलानी जस्तो अहिले अव्यवस्थित बसोबास छ नि, त्यसमा पनि ऐलानी जग्गाहरू बन्छ। ऐलानी जग्गाहरूलाई चाहिँ हामीले कस्तोलाई दिने भन्दा 10 वर्षसम्म भोगचलन गरिरहेको हुन्छ नि, तिनीहरूलाई चाहिँ पूर्जा दिनुपर्छ भनेको छ कि भूमि आयोगको अहिलेको यो गठन आदेशले चाहिँ।